नमस्कार, उद्यम र रोजगारमा स्वागत छ। देशको समग्र अर्थतन्त्र उद्यम र रोजगारसँग सरोकार राख्ने कार्यक्रम उद्यम र रोजगारले आर्थिक विकासका लागि आवश्यक सम्पूर्ण पक्षलाई आफ्नो विश्लेषणको विषय बनाउँछ। उद्यम, श्रम, वैदेशिक रोजगार, पुँजी, शिक्षा एवं सङ्गठन सबै पक्षको आवाज हो कार्यक्रम उद्यम र रोजगार। कार्यक्रमको सुरुवात गरौँ गत साताका समाचार गतिविधि हाम्रो न्युज सेगमेन्टबाट। सर्वोच्च अदालतले किर्ते गरेर उमेर बढाएको भनेर विवादमा परेका वैदेशिक रोजगार विभागका महानिर्देशक भरतराज सुवेदीलाई अवकाश दिनेको लिखित कारण 2 दिनभित्र पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। प्रधान न्यायाधीश कल्याण श्रेष्ठको एकल इजलासले सोमबार जारी गरेको आदेशमा लिखित जवाफ आएपछि यही असोज 13 गते अन्तरिम आदेश दिने नदिने बारे छलफल हुने भएको छ। निजामती सेवा ऐन अनुसार 58 वर्षमा अनिवार्य अवकाश पाउने व्यवस्था छ। उमेर हदका कारण यही असोज 14 गते शुक्रबारबाट अवकाश लिनुपर्ने विभागका महानिर्देशक सुवेदीले 3 वर्ष उमेर बढाएको बताइन्छ। सुवेदीले मोरङबाट 2031 सालमा लिएको नागरिकतामा उनको जन्ममिति 2014 साल असोज 15 उल्लेख छ, तर उनको कानुन किताबखानामा उमेर सच्याएर जन्ममिति 2017 साल असोज 15 गते बनाइएको कुरा सार्वजनिक भएको छ। सामान्य प्रशासन मन्त्रालयले गरेको छानबिनमा सुवेदीलाई दोषी ठहर गर्दै साबिक हद उमेर अनुसार नै सुवेदीलाई सरकारले असोज 15बाट लागू हुने गरी अवकाश पत्र दिइसकेको छ। तर सुवेदीले सच्याएको जन्ममिति अनुसार अझै 3 वर्षको पदावधि बाँकी भएको जिकिर गर्दै आएका छन्। रन सुजले नेपालीहरूको महान चाड दशैं, तिहार र छठको अवसर पारेर उपहार योजना ल्याएको छ। रन सुजले पत्रकार सम्मेलनको आयोजना गर्दै उपहार योजना सार्वजनिक गरेको हो। यस उपहार योजना अन्तर्गत प्रत्येक जोर रन सुज खरिद गर्दा खरिदकर्ताले एउटा स्क्रैच कुपन प्राप्त गर्छन् र स्क्रैच कुपन मार्फत योजना अवधिभरमा 10 जना उपभोक्ताले जनही 1 लाख प्राप्त गर्नेछन्। यो योजना अन्तर्गत स्क्रैच कुपनमा न्यूनतम रु 50 देखि अधिकतम 1 लाखसम्म राखिएको छ भने 5 देखि 100% सम्म छुट राखिएको छ।
10 जनालाई 10 लाख रुपियाँ। यो अवधिमा जुत्ता खरिद गर्ने 10 जनाले 10 लाख रुपियाँ पाउनुहुनेछ। एक जोडी जुत्ता खरिद गर्दाखेरि एउटा स्क्र्याच कार्ड पाउनुहुन्छ, त्यसमा मिनिमम 50 रुपियाँदेखि 1 लाखसम्म र 5% देखि 100% सम्म छुट उपलब्ध हुन्छ।
बजार प्रवर्धनका निमित्त यस योजनालाई सामाभन्दा ब्याज ठुलो, रन सुज बिना खुट्टा लुलो र 10 जनालाई 10 लाख भन्ने नारा दिइएको छ। यो उपहार योजना छठसम्म लागू गरिएको रन सुजले जानकारी दिएको छ। साथै चाडपर्वलाई मध्यनजर गरेर 7वटा मोडलका स्पोर्ट, 9वटा मोडलका क्याजुअल, 4 मोडलका पार्टी सुज, 6 मोडलका बुट गरी जम्मा 26 मोडलका जेन्ट्स तथा 17 मोडलका लेडिज जुत्ता बजारमा ल्याइएको रन सुजका प्रबन्ध निर्देशक रुद्र नेउपानेले बताए। उद्योग मन्त्री महेश बस्नेतले मुलुकमा राजनीतिक मुद्दा समाप्त भएकाले अब आर्थिक समृद्धितर्फ राज्यको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उद्योग मन्त्रालयले आयोजना गरेको विदेशी लगानी नीति 2071 र सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिका 2071 को सम्बन्धमा आयोजित छलफल कार्यक्रममा मन्त्री बस्नेतले यस्तो धारणा व्यक्त गरेका हुन्। उद्योग मन्त्री बस्नेतले राष्ट्रिय प्राथमिकताका क्षेत्रमा विदेशी पुँजी, प्रविधि, सिप र ज्ञान आकर्षित गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको माध्यमबाट व्यापार सन्तुलन कायम गरी राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धात्मक र गतिशील बनाउनु पर्नेमा जोड दिए।
नेपालीमा देखिएको अहिले राष्ट्रवाद चाहिँ त्यसलाई भावुक राष्ट्रवाद भन्नुहुन्छ। अब यो भावुक राष्ट्रवादले नेपालको राष्ट्रियता जोगिँदैन। सामाजिक सञ्जालहरूमा प्रकट हुने भावुक राष्ट्रवाद जुन देखिँदैछौँ हामीले, अब हामीले चाहिँ व्यवहारिक राष्ट्रवाद कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ कमसेकम आफ्नो शरीरको अङ्गमा एउटा भए नेपाली चिजको प्रयोग गरौँ न, होइन भन्ने कुरा हो। र अब हामी एकदम मित्र राष्ट्रलाई गाली गर्ने अनि मित्र राष्ट्रबाट आएका सामानहरू आएन भने भोकै पर्नुपर्ने, भोकमरी हुनुपर्ने जुन स्थिति छ, त्यही भएर यो खालको भावुक राष्ट्रवादबाट यो मुलुक चल्ला भन्ने मलाई लाग्दैन।
सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिका 2071 को गत वैशाख 17मा स्वीकृति प्रदान गरेको थियो। विदेशी लगानी नीति 2071 को गत वर्षको फागुन 15मा नै स्वीकृति प्रदान गरेको थियो। नीतिले जलविद्युत उत्पादन र प्रसारण, यातायात, द्रुतमार्ग, railway, tunnel, cable car, metro rail सेवा, फ्लाइओभर र अन्तर्राष्ट्रिय विमानस्थल, कृषि, खाद्य प्रशोधन तथा जडीबुटी प्रशोधन, पर्यटन र खानीजन्य एवं उत्पादनमूलक उद्योगलाई लगानीका प्रमुख प्राथमिकताका क्षेत्र तोकेको छ। त्यसैगरी सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिकामा स्वदेशमा निर्माण गरिएका हस्तकला, स्टेसनरी, पानी, कृषिजन्य उत्पादन, स्वदेशमै निर्मित भएका लत्ता कपडा, गलैँचा आदि अनिवार्य प्रयोग गर्नुपर्ने उल्लेख गरिएको छ। ललितपुरको तल्सीखेलमा रहेको आयाम बचत तथा ऋण सहकारी संस्थाले तेस्रो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। तपाईको आजको बचत उज्जवल जीवनको आधार, सहकार्य, सहयोग र सद्भावको प्रतीक आयाम सहकारी भन्ने नारासहित स्थापना भएको आयाम सहकारीले छोटो समयमा बचतकर्ताको मन जित्न सफल भएको अध्यक्ष केशव प्रसाद नेपालले बताए। 725 जना सेयर सदस्य रहेको आयामले गत आर्थिक वर्षमा 22,15,143 मुनाफा गरेकोमा सेयर सदस्यहरूलाई 15% लाभांश वितरण गरिएको कोषाध्यक्ष समेत रहेका व्यवस्थापक गणेश प्रसाद नेपालले बताए। ज्येष्ठ नागरिक बुद्धि प्रसाद पोखरेल, शैक्षिक सम्मानबाट सुरेश नेपाल तथा उत्कृष्ट बचतकर्ता सलिना नेपाललाई सम्मान गरिएको थियो। सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको कार्यक्रममा सेयर सदस्यहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राजधानीको भ्रिकुटी मण्डपमा बृहत पुस्तक प्रदर्शनी तथा साहित्यिक महोत्सवको उद्घाटन गरेका छन्। पुस्तक लेखक तथा पाठकलाई परिवर्तित अवस्थालाई मध्यनजर गर्दै लेखन तथा अध्ययनमा ध्यान पुर्याउन मन्त्री पण्डितले अनुरोध गरे। नेपाली तथा विदेशी पुस्तकहरू प्रदर्शनीमा राखिएको प्रदर्शनीका संयोजक तथा डिकुरा पब्लिकेसनका प्रबन्ध निर्देशक पुण्यप्रसाद प्रसाईले जानकारी दिए। कुनै पनि जात जातिलाई आरोप लगाउनु भन्दा पनि अध्ययन गर्न सके सबल हुन र अगाडि बढ्न कसैले रोक्न नसक्ने लेखक समेत रहेका प्रसाईले बताए।
आज हामी यो देशमा बाहुनहरू अघि लागे, अरू जातिहरू पछि परे, मधेसीहरू पछि परे अथवा दलितहरू पछि परे भनेर जुन भन्ने गर्छौँ त्यो सबै कारण भनेको शिक्षाको कारण हो। यो कहिल्यै पनि बिर्सिनु हुँदैन हामीले। एउटा मानिसले, मैले सधैँ भन्ने गरेको छु, एउटा मानिसले दिनमा 1 घन्टा पढेकै हुनुपर्छ। दिनमा एउटा मान्छेले 1 घन्टा पढ्यो भने एक हप्तामा त्यो मानिसले एउटा पुस्तक पढ्छ। एक हप्तामा एउटा पुस्तक पढ्नु भनेको त्यो मानिसले एक वर्षमा 52वटा पुस्तक पढ्छ। 52वटा पुस्तक पढ्नु भनेको ग्रेजुएसन गर्नु बराबर हो मित्रहरू। एउटा मानिसले ग्रेजुएसन गर्दाखेरि उसले 52वटा पुस्तकभन्दा बढी केही पनि पढेको हुँदैन।
असोज 19 गतेसम्म चल्ने पुस्तक प्रदर्शनीमा विभिन्न साहित्यिक कार्यक्रम समेत गरिने आयोजकले बताएको छ। अर्थमन्त्री रामशरण महतले आन्दोलन गर्ने नाममा कसैको अधिकारमाथि हस्तक्षेप गर्ने अधिकार कसैलाई नभएको बताएका छन्। राजधानीमा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको साधारण सभालाई सम्बोधन गर्दै मन्त्री महतले तराईमा भएको आन्दोलन अराजकतातर्फ गएको बताए।
अर्काको नाकमा खोस्ने गरेर, अर्कालाई धक्का लाउने गरेर कसैले पनि हात हल्लाउने अधिकार छैन। हात हल्लाउने फ्रिडम सबैलाई। अहिले जे जति भइरहेका छन् बलको आधारमा, त्रासको आधारमा र आतंकको आधारमा यी सबै कामहरू भइरहेका छन्। त्यसले नोक्सान कसलाई गरेका छ? नोक्सान कसैलाई गरेको छ भने त्यो सर्वसाधारणलाई गरेका छ, व्यवसायीलाई गरेका छ।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले तराईको हप्तौंदेखिको आन्दोलनले उद्योग व्यवसाय चौपट भएको दुखेसो गर्दै उद्योग व्यवसायीको मर्कामा सरकारले कुनै ध्यान नदिएको, साथै समस्या समाधानमा समेत पहल नगरेको भन्दै आक्रोश पोखे।
30-30 दिनसम्म कर्फ्यू लाग्दा, 45-45 दिन उद्योग बन्द हुँदाखेरि खोइ सरकारका कुनै पनि पक्षले व्यवसायीहरूलाई बोलाएर र तपाईँहरूको समस्या के छ, हामीले के गरिदिनुपर्छ, हामी कहाँ गुहार्न जाने, हामी पारीपट्टि जान सक्दैनौँ, हामी हाम्रै सरकारलाई गुहार्नु पर्ने हुन्छ। र हाम्रो सरकारले यदि यी कुराहरूलाई सम्बोधन गरिदिएन भने सरकारहीनता, सरकार नभएको अवस्था जस्तो देखिन्छ।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको अधिवेशनबाट अध्यक्षमा अन्जन श्रेष्ठ विजयी भएका छन्। श्रेष्ठले अध्यक्षका अर्का प्रत्याशी मनोज सेठियालाई 97 मतले पछाडि पार्दै विजय प्राप्त गरेका हुन्। श्रेष्ठले 212 मत प्राप्त गरे भने सेठियाले 115 मत प्राप्त गरेका थिए। नाडाको गत आइतबार बसेको बैठकले पदाधिकारी समेत चयन गरेको छ।
नाडामा निर्वाचित सदस्य मध्येबाट पदाधिकारी चयन गर्ने व्यवस्था रहेको छ। जसअनुसार उपाध्यक्षमा शम्भु प्रसाद दाहाल र देव काजी श्रेष्ठ चयन भएका छन्। महासचिवमा कृष्ण प्रसाद दुलाल, सचिवमा दीपक काजी तुलाधर, कोषाध्यक्षमा सुनिल रिजाल र सहकोषाध्यक्षमा प्रदीप मान प्रधान चयन भएका छन्। सदस्यमा सुरेश कुमार उप्रेती, नन्द किशोर शाही, दीपक थापा, गोपीकृष्ण नेउपाने, कपिल शिवाकोटी, विक्रम सिंहानिया, आकाश गोल्छा निर्वाचित भएका थिए। यसैगरी संस्थागत तर्फबाट उपाध्यक्षमा शिवराज गिरी र ध्रुव थापा निर्विरोध निर्वाचित भएका छन्। यस्तै सुहित ज्योति, सुआशिष थपलिया र प्रकाश कपुरीलाई मनोनित सदस्यमा चयन गरिएको छ। नाडाको 23 सदस्यीय कार्यसमिति रहने विधानमा व्यवस्था छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 38 र 39औं साधारण सभाबाट अञ्जन श्रेष्ठको अध्यक्षतामा 14 जना सदस्यहरू निर्वाचित भएका छन्। निर्वाचित भएसँगै नवनिर्वाचित अध्यक्ष श्रेष्ठ तथा सदस्यहरूको प्रतिबद्धता सहितको भनाई आजको हामीलाई भन्नु छमा। प्रायोजक सक्षम ह्युमन रिसोर्सेस प्राली, ऐश्वर्य मार्ग, कोटेश्वर, काठमाडौँ।
समग्र नाडा भनेको चाहिँ नि यो अटोमोबाइल व्यवसायहरूको चाहिँ नि छाता सङ्गठन हो। यसमा स्पेयर पार्ट्सको व्यवसायहरू हुनुहुन्छ, तपाईँको टायर ट्युबको व्यवसाय हुनुहुन्छ, लुब्रिकेन्टको व्यवसाय हुनुहुन्छ, गाडी आयातकर्ता हुनुहुन्छ, मोटरसाइकल आयातकर्ताहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। यिनीहरूको चाहिँ नि समग्र सबै व्यवसायीहरूको यो हितको लागि चाहिँ नि हामी कार्य गर्छौँ भनेर पहिला दिन हाम्रो प्रतिबद्धता हो, होइन। यसको लागि वास्तविक चाहिँ कुरा व्यवसाय विस्तार गर्ने र व्यवस्थित गर्ने कुरामा चाहिँ मेरो चाहिँ नि सधैँ चाहिँ नि पहल हुनेछ यसमा चाहिँ पहिलो कुरा। र यो व्यवसाय विस्तार र चाहिँ नि तपाईँको व्यवस्थित गर्नलाई यससँग सम्बन्धित हुन सक्ने ऐन नियम कानुनहरूलाई चाहिँ नि छ नि तपाईँको चाहिँ नि बनाउनको लागि सरकारसँग सहकार्य गर्न चाहिँ नि मैले चाहिँ नि नाडाको तर्फबाट सबै सम्पूर्ण कार्य समिति साथीहरूको चाहिँ नि साथ लिएर चाहिँ नि म चाहिँ नि पहल गर्नेछु।
पहिला पनि हामीले हाम्रो दायित्व पुरा गरेकै हो र हामीले राम्रैसँग गरे जस्तो लाग्छ। मुख्यतः नाडा सोनी हो, 3 वर्ष लगातार गऱ्यो, मेरै संयोजकत्वमा भएको थियो र निवर्तमान अध्यक्षज्यू हुनुभयो शेखर गोल्छाज्यू, उहाँले हामीप्रति या मेरो टिममा विश्वास गर्नुभयो, ममाथि विश्वास गर्नुभयो र त्यस्तै आउँदा दिनहरूमा पनि हामीले हरेक जुन जुन कार्यहरू गर्नेछौँ त्यो चाहिँ समग्र राष्ट्रको हितको लागि गर्नेछौँ।
हिजोको अध्यक्षज्यूले पनि आफ्ना एजेन्डाहरू सबै पुरा गरेर जानुभएको छ। त्यसरी नै हाम्रा नयाँ आउने अध्यक्ष अञ्जन श्रेष्ठज्यूले पनि आफ्ना एजेन्डाहरू प्रस्तुत गरिसक्नु भएको छ। त्यही प्रस्तुत भएका एजेन्डाहरूलाई अगाडि बढाउने, सरकार समक्ष हाम्रा मागहरूलाई पुर्याउने र समाधानका लागि अनुरोध गर्दै त्यसतर्फ अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छौँ।
सबभन्दा पहिला त मलाई जसले जिताउनु भयो सम्पूर्ण मलाई भोट हाल्ने जो आउने यहाँ उपस्थित हुनु सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले भनेको के भन्दा अटोमोबाइल सेक्टरमा हामी लागेको कारणले गर्दा अटोमोबाइल सेक्टरको जति पनि हाम्रो समस्याहरू छन्, जस्तो आजको दिनमा एक्साइजकोदेखि लिएर एमआरपीको सबै समस्याहरू छन्। मेरो सर्कलमा त्यही रहन्छ कि जुन आजको दिनमा एक्साइजको जुन समस्या छ र एमआरपीको जुन अहिले आइरहेको इस्यु छ त्यसलाई म कुनै पनि हदसम्म त्यसलाई चाँडोभन्दा चाँडो त्यसलाई हटाउने मेरो चाहिँ सोच रहेको छ।
म अत्यन्त खुसी छु। मैले 12 वर्ष भयो नाडामा प्रवेश गरेको। 12 वर्षमा यो चुनाव पहिलोपल्ट लडेको हो। चुनावको एउटा हामीलाई अनुभव पनि थिएन। यसपल्ट साह्रै सौहार्द रूपले हामीले चुनाव सम्पन्न गऱ्यौँ। यो प्रजातान्त्रिक अभ्यास पनि हो भन्ने मलाई लाग्छ र म धेरै हर्षित छु। मलाई जुन हिसाबले अटोमोबाइल व्यवसायी साथीहरूले पत्याउनु भएको छ, सायद अब मैले एउटा राष्ट्रिय स्तरमा, सरकारी स्तरमा जुन किसिमले मैले हाम्रा अटोमोबाइल व्यवसायहरूका आवाजहरू लैजानुपर्छ, त्यो लान सक्छ भन्ने उहाँले पत्याउनु भएको छ। म लगेर देखाउँछु।
After coming here, it is a great honor to get elected, होइन। अनि यहाँ आइसकेपछि मेन हामीहरूको एडभान्टेज मतलब आएपछि अब यहाँ आएर केही काम गरौँ होइन, which will help हामीहरूको अटोमोबाइल पार्ट्स लुब्रिकेन्ट जम्मै अटोमोबाइल रिलेटेड सेक्टरमा अब के हामीले मतलब राम्रो गराउन सक्छौँ नेपालको लागि, यहाँको व्यापारीहरूको लागि होस् वा टोटल ट्रान्सपोर्ट सेक्टरको लागि होस्, त्यसको लागि काम गर्ने हो।
उद्यम र रोजगारमा पालो भएको छ व्यावसायिक विश्रामको गर्दछ। मानिसको आधारभूत आवश्यकता मध्ये जुत्ता पनि एक हो। नेपाली ब्रान्डका जुत्ताको माग दिन प्रतिदिन बढ्दै गएको पाइन्छ। अहिले बजारमा विदेशी जुत्ताभन्दा स्वदेशी जुत्ता उपभोक्ताको रोजाई बन्न थालेको छ। बजारमा विदेशी तथा स्वदेशी ब्रान्डका जुत्ताहरूको प्रतिस्पर्धाको मैदानमा खरो उत्रिएको छ रन सुज। आकर्षक पहिरनमा स्टाइलिस टिलिक्कको जुत्ता लगाउने चाहना कसको नहोला र? के बालक, के युवा या वृद्ध अवस्था, पुरुष हुन् वा महिला, सबैको इच्छा एउटै हुन्छ, राम्रो लाउँ, मिठो खाउँ। अझ चाडपर्वको बेलामा त नयाँ लुगा र एक जोर जुत्ता बिनाको चाड खल्लो लाग्छ। नेपालीको महान चाड दशैं, तिहार र छठको माहौल हाम्रा घर आँगनमा आइसकेको छ। केही वर्ष अगाडिसम्म बजारमा जुत्ता खरिद गर्न जाँदा सोरुमहरूमा विदेशी ब्रान्डका जुत्ताहरूको दबदबा देख्न सकिन्थ्यो। नेपाली जुत्ता बजारको अधिकांश हिस्सा विदेशी ब्रान्डको नै थियो, तर आज त्यो अवस्था छैन। अहिले नेपाली जुत्ता बजारको ठूलो माग स्वदेशी उत्पादनले पूर्ति गर्दै आएको छ। यसरी बजारको माग पूरा गर्न तथा नेपाली उपभोक्ताको मन जित्न सफल एक ब्रान्ड हो रन सुज। बजारको माग अनुसार आकर्षक डिजाइन र भेराइटी रन सुजले दिन सफल भएको दावी गर्छन् रन सुजका प्रबन्ध निर्देशक रुद्र नेउपाने।
हामी सबै कम्प्लिट फुटवेयर प्रडक्ट बनाइराखेका छौँ। अहिले हामीले यङ जेनेरेसनलाई टार्गेट गरेर यिनीहरू यी क्याटेगोरीका स्पोर्ट्सहरू बनाइराखेका छौँ। यो हेर्नुहोस्, यस्तो अप्परबाट यसलाई यो प्रिन्टिङ गरेर यो जालीलाई काटेर यसरी जुत्ता बनाइन्छ। यो युवा पिँढीले असाध्यै रुचाएका जुत्ताहरू भए। यो जस्तो यसमा पार्टी सुज छ, यसमा भित्र पनि लेदर छ, सबै हल्का छ। केटाहरू यङ जेनेरेसन सबै क्याटेगोरीले लाउँछन् यो अफिसियल पार्टी सुज यिनीहरू भए। यो लेडिजका लागि बनेका यस्ता चप्पलहरू, यस्ता क्लोज सुजहरू सबै यिनीहरू बनिरहेका छन्। यो क्याजुअल सुज, यो पार्टी सुज भयो, यो स्पोर्ट्स सुज भयो, यिनीहरू यो क्याजुअल सुज भयो। हामी बच्चाहरूको जुत्ताहरू पनि बनाएका छौँ। सबै भेराइटी छ। कम्प्लिट फुटवेयर प्रडक्ट एउटा जुत्ता पसलका लागि, एउटा सोरुमका लागि चाहिने या एउटा भेगमा आउने उपभोक्ताहरूका लागि चाहिने, एउटा सिटीमा आउने उपभोक्ताहरू, सबै खालका उपभोक्ताहरूलाई आवश्यक पर्ने सबै भेराइटीका जुत्ताहरू हामी बनाउँछौँ।
गुणस्तर बिना कुनै पनि वस्तुले उपभोक्ताको मन जित्न सक्दैन र जिते पनि टिकाउ हुँदैन। त्यस्तै उत्पादन राम्रो र भरपर्दो भए पनि मूल्यले प्रभाव पार्न सक्छ। रन सुजको मूल्य कस्तो छ त?
मूल्य रिजनेबल छ। जस्तो क्वालिटीको हेर्नु भने यति यो थिकनेस, यति कम्फर्टेबल जुत्ताहरू छन् होइन। यो छालाकै थिकनेस हेर्नुभयो भने पनि समय सापेक्षित रिजनेबल प्रडक्ट अनुसारको प्राइस छ। विदेश जस्तो चाइनाबाट आउने, बाहिरबाट आउने जुत्ताहरूसँग कम्पेयर गरेर किन्नुभयो हुन्छ।
कतिपय उत्पादकको बुझाइ उत्पादन बेच्यो दायित्व सकियो भन्ने पाइन्छ। रन सुजले गुणस्तर र जुत्ताको वारेन्टीमा कहिल्यै सम्झौता नगर्ने बताउँछन् प्रबन्ध निर्देशक नेउपाने।
हामीले 6 महिनाको वारेन्टी दिएका छौँ। त्यो मात्रै नभइकन हामीले युज गर्ने सोलहरू, यो सोल पनि हाम्रै कारखानामा बन्छ। अहिले तपाईँले बन्दै गरेको देख्न सक्नुहुन्छ। यो प्युर सोल हो, जति भाँच्नुहोस् भाँचिँदैन, हल्का छ, खिँदैन। यस्ता प्रडक्टहरू, यस्ता चिजहरूबाट बनाइन्छ। जस्तो यो क्लोथ सुज बनाउने यस्ता यिनीहरू योबाट, यो फेब्रिकबाट बनाउँछ। तपाईँ च्यात्नुहोस्, च्यातिँदैन। अब असाध्यै जस्तो यो क्वालिटीको हिसाबले, ड्युरेबलको हिसाबले त म सबै उपभोक्ताहरूलाई के कम्फर्ट गराउँछु भने तपाईँको अगाडि छ, देखिरहनु भएको छ, यस्ता कसरी कमजोर हुनसक्छ यो?
परम्परागत ढङ्गबाट जुत्ता बनाउने भन्दा पनि प्रविधिलाई आत्मसात गर्दै रन सुज अगाडि बढेको दाबी छ। पूर्वाधारको अभाव, कच्चा पदार्थका लागि विदेशमा नै भर गर्नुपर्ने अवस्था र दक्ष जनशक्तिको अभावका बीच उद्योग सञ्चालन गर्नु परिरहेको उद्योगीको दुखेसो रहेको छ।
पूर्वाधारहरूको समस्या छ। जम्मा बिजुली मात्रै दिने हो भने पनि हामी असाध्यै सहज रूपमा काम गर्न सक्छौँ। र मेटेरियल्सहरू हामी आज पनि कतिपय जुत्ताका र मेटेरियल्सहरू धेरै बाहिरसँग डिपेन्डेन्ट हुनुपर्ने छ। हामीले अब अहिले फेब्रिक, यो सोल बनाउने केमिकल मात्रै ल्याएर सोलै यहीँ बनाउने, फेब्रिकबाट युज गर्ने, केही हदसम्म नेपाली छालाहरू उत्पादन के अरे उ गर्ने, आर्मी पुलिसको बुटमा त्यो युज गर्ने गरेको भन्दा बाहेक बाहिरबाट आयात गर्नुपर्छ र मेटेरियल्स। यो पनि हाम्रो फलामको चिउरा चपाएको अवस्था छ। त्यहाँभन्दा बाहेकको अरू दक्ष जनशक्तिको जो आवश्यकता छ, दक्ष जनशक्ति हुनका लागि चाहिने वर्किङ कल्चर छैन।
नेपालमै काम गरेर बस्न सक्ने अवस्था छैन। त्यो भनेर चाहिँ संस्कृति नै विदेशी नै संस्कृति बढिराखेको छ।
नेपालीको विदेश मोह र काम गर्ने संस्कृतिको अभाव नेपालको अहिलेको प्रमुख समस्या रहेको कहीँ कतै छिपेको छैन। यस्तो अवस्थालाई मध्यनजर गर्दै रन सुज इन्डस्ट्रिजले युवालाई सिप सिकाउने र महिलालाई प्राथमिकताका साथ काममा लगाउने नीति लिएको बताउँछन् रन सुजका प्रबन्ध निर्देशक रुद्र नेउपाने।
सबभन्दा पहिला सुरुमा अध्यक्ष हुन्छ। अध्यक्ष मान्छेलाई हामी असाध्यै धेरै पैसा दिन सक्दैनौँ। त्यो दक्ष बनाउन्जेलको पिरियडमा सबैभन्दा काम गर्ने कामदारलाई र हामीलाई सबभन्दा गाह्रो छ। जब मान्छे दक्ष बन्यो, दक्ष बनिसकेपछि हामीसँग स्थापित भयो। अब अहिले पनि काम गर्ने कल्चर धेरै भएको कारणले पुरुषभन्दा महिलालाई हामीले दक्ष बनाउन खोजिराखेका छौँ। जुन हदसम्म जे जे गर्न सक्नुहुन्छ, साह्रो धेरै गरौँ काम नहुँदासम्म महिला दिदीबहिनीहरूलाई दक्ष बनाइरहेका छौँ। र यो बिस्तारै कल्चर डेभलप गरेर अहिले हामीले लगभग 10 जना जति भाइहरूलाई त्यो मेसिनको लागि दक्ष, मेसिन चलाउनलाई दक्ष बनाइरहेका छौँ। हाम्रो 3 महिनादेखि 6 महिनाको पिरियडै सबैभन्दा गाह्रो हुन्छ। हामीले उहाँहरूलाई सिकाउनु पनि पर्यो, एउटा लिमिटमा तलब पनि दिनु पर्यो। अनि त्यो तलब दिइसकेपछि जब उहाँहरू सिक्नुहुन्छ, सिकिसकेपछि हामीलाई पनि बेनिफिट छ। के अर्थमा बेनिफिट छ भने रिजल्ट आउँछ, उहाँहरूलाई पनि बेनिफिट छ, एउटा लेभलमा जागिर पाउनुहुन्छ। यो बिचको जो दक्ष अध्यक्षबाट दक्ष बनाउनु पर्छ त्यति बेलासम्म चाहिँ गाह्रो छ।
नेपाली उपभोक्ताले चाहेको डिजाइन अझै पनि स्वदेशी जुत्ता उद्योगीले दिन नसकेको स्वीकार्दै रन सुजले उपभोक्ताको माग पूर्ति गर्न लागि परेको दावी गर्छन् प्रबन्ध निर्देशक नेउपाने।
नेपाली उपभोक्ताले चाहेको भेराइटी, क्वालिटी, डिजाइन, मोडल अझै पनि नेपाली उत्पादनहरूले दिन सकिरहेका छैनन्। त्यही कुरा हामीले फुलफिल गरिरहेका छौँ। जस्तो बच्चाको फेसन अनुसारका बुटहरू हामीले अहिले उपलब्ध गराइरहेका छौँ। यो बच्चाको बुटहरू भयो। अब हामी चाइल्डका टोटल फेन्सी मोडल स्पोर्ट्सहरू सबै बनाउने तयारीमा छौँ। जस्तो यङ जेनेरेसनका केटाहरू लाउने बुटहरू के के चाहिँ भ्याकुम छ त, कम्पिटिसन कहाँनिर हो? एउटा जहाँ उपलब्ध छ त्यहीँ कम्पिटिसन हो, अर्को जे उपलब्ध छैन त्यो बनाउनु कम्पिटिसन हो। जे उपलब्ध छैन त्यो बनाउनलाई यो अर्थमा गाह्रो हुन्छ। जहाँ भ्याकुम कहाँ फुलफिल हुन्छ भने सरल रूपमा सजिलो चिजमा भ्याकुम फुलफिल भइसकेको हुन्छ, अप्ठ्यारो ठाउँमा भ्याकुम फुलफिल हुन बाँकी हुन्छ, भ्याकुम हुन्छ। अब कम्पिटिसन भनेको भ्याकुम फुलफिल भइरहेको ठाउँमा सजिलो तरिकाले कम्पिटिसन गर्ने कि जहाँ भ्याकुम छ त्यहाँ बनाउनु, त्यहाँभन्दा त्यो भ्याकुम फुलफिल गर्नुभन्दा अगाडिको पार्ट हार्ड हुन्छ, त्यहाँ गएर भ्याकुम फुलफिल गर्ने।
नेपालीको महान चाडहरू दशैं, तिहार र छठलाई मध्यनजर गर्दै रन सुजले बजार प्रवर्धनका लागि आकर्षक उपहार योजना तथा छुटको अफर ल्याएको छ।
रनसुजको सामाभन्दा ब्याज ठुलो, रनसुज बिना खुट्टा लुलो भन्ने एउटा स्किम ल्याएका छौँ। त्यसमा प्रत्येक जोडी जुत्ता खरिदमा उपभोक्ताहरूले एउटा स्क्र्याच कार्ड पाउनुहुन्छ। त्यो स्क्र्याच कार्ड स्क्र्याच गर्दाखेरि मिनिमम 50 देखि 1 लाखसम्म उपलब्ध हुन्छ। यो छठसम्ममा हामीले 10 जनालाई 10 लाख उपलब्ध गराउने प्लानिङ गरिरहेका छौँ। या 5% देखि 100% सम्म छुट पाउनुहुन्छ। यसले उपभोक्तालाई पनि दसैँमा केही स्किम आयो भन्ने राहत र विक्रेतालाई पनि स्किमका साथ बेच्न सहज हुने हुन्छ।
चाडबाडको अवसरमा नयाँ नयाँ स्किम र उपहार योजना नेपाली बजारमा आउने गर्दछन्, तर उपभोक्ताले जुत्ता खरिद गर्दा के के कुरामा ध्यान पुर्याउनु पर्छ त? रन सुजका प्रबन्ध निर्देशक रुद्र नेउपाने।
सबभन्दा पहिला त तपाईँ जुत्ता किन्दै हुनुहुन्छ, जुत्ता पसलमा जानुहोस् र एकपल्ट हेर्नुहोस्। नेपाल अधिराज्यका 75 जिल्लामा रनसुज पाउनुहुन्छ र झट्ट हेर्दाखेरि राम्रो लागेको 3टा जुत्ता समात्नुहोस्, रनसुज हुन्छ। हामी पसलेलाई पनि रनसुज यहाँनिर राख भन्दैनौँ, यहाँनिर राख्नुहोस् भन्दैनौँ। त्यसमा लगाएर हेर्नुहोस्, क्वालिटी पाउनुहुन्छ, मोडल डिजाइन भेराइटी पाउनुहुन्छ, कम्फर्टेबल पाउनुहुन्छ ढुक्कसँग।
नेपाली अर्थतन्त्रले वर्षेनी खरबौं व्यापार घाटा बेहोर्दै आइरहेको छ भने वार्षिक लाखौं युवा कामको खोजीमा विदेशी रहेका छन्। रन सुजले विदेशी जुत्तालाई विस्थापित गर्दै व्यापार घाटा कम गर्दै रोजगारी सिर्जना पनि गरेको छ। यस्ता स्वदेशी उद्योगलाई राज्य तथा समाजले प्रोत्साहन गर्न सकेमा रोजगारीको अवसर सिर्जना हुनुका साथै उपभोग्य वस्तुमा नेपालले भोग्नु परेको परनिर्भरता घट्नेमा दुई मत छैन। हवस् त दर्शकवृन्द, आजको उद्यम र रोजगार कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता विश्लेषणात्मक रिपोर्ट र खबरहरू लिएर प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।